Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लग र नयाँ जोसको साथमा 2:30 देखिको निन्द्रा झुल्दै, जोस त होइन निन्द्रा झुल्दै म भ्लग स्टार्ट गरिरहेको छु। 2:30 भएको छ घडीमा चाहिँ। किनभने चाहिँ गाइस आज चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो घरको के भन्नु प्यारो मान्छे हाम्रो मम्मी आउनु हुँदैछ छुट्टी भएर होइन। आमा नभएको घर अँध्यारो हुन्छ होइन, जति नै उज्यालो बनाउनु खोजे पनि होइन, तपाईँलाई सबैजनालाई थाहा नै छ जे भए पनि होइन। मेरो सासु आमा नै हुनु भए पनि तर आमा त आमै हो नि त, आमा नभएको घर एकदम अन्धकार हुन्छ। सो आजदेखिको चाहिँ हाम्रो घरमा उज्यालो आउने भयो। बिमारी नै भए पनि बेडमै बसिराख्नु भए, बेडमै बसिबस्नु भए पनि अब घरमा आमा छ जे भए पनि अलिकति भए पनि ढुक्कै हुन्छ क्या। अब केही कुराहरू सेयर गर्नु होइन, अब यस्तो उस्तो भन्दा अब बताउनु होइन, अलिक भए पनि ढुक्कै हुन्छ। फेरि छेउछेउमै देखेर बिमारी भए पनि छेउमै छ भने चाहिँ अलिक भए पनि मन शान्ति हुन्छ। हस्पिटलमा त ल्या के गरिरहेको कति के भइरहेको होला, अब हिजो त्यस्तो बिमारी भयो होइन, त्यस्तो त भएको थिएन बिमारी, हामी हिजो गयो नि त हेर्नु। अन्त अब त्यो मुखहरू सुन्नेकोले गर्दाखेरि चाहिँ बोल्नु सक्नु भएको रहेछ, टेन्सन लागेर गएँ अब हस्पिटल हेर्नु, तर त्यस्तो साह्रो सिरियस चाहिँ होइन रहेछ। त्यही घाउ सुन्नेर चाहिँ बोल्नु अलिक लाटेको रहेछ मुख चाहिँ। अब त्यस्तो टेन्सन हुन्छ नि त घरमै हो भने त अलिकति बिमारी छ भने पनि आँखाकै सामु अलिकति भए पनि ढुक्कै हुन्छ। तर हस्पिटल भनेको हस्पिटल नै हो फेरि गाइस होइन, तपाईँलाई थाहा नै छ के के भन्यो भने मैले हतारले हो, किनभने चाहिँ हाम्रो मम्मी आउनु हुँदैछ। अन्त उहाँ माथि आइपुग्नु भयो अरे, आन्टी पनि जाइहाल्नु भयो, अन्त म ल्याउनु जाँदैछु। सो त्यही भएर चाहिँ म खुसी खुसीको साथ भ्लग चाहिँ स्टार्ट गरिरहेको छु। यो भ्लग कहिले एन्ड हुन्छ, बिचमा के हुन्छ त्यो मलाई केही थाहा छैन हो। अन्त खाना पुऱ्याउनु लागि जानु आँट्नु भएको थियो आन्टी चाहिँ होइन हाम्रो दिउँसोको। अन्त मम्मीलाई चाहिँ घरकै खाना मन पर्नु थालेछ नि त। सो त्यही भएर चाहिँ अब होटेलतिरको हुनु पनि अब घरको जस्तो कहाँ हुन्छ त होइन। हिजो पनि मैले यहीँबाट बोकेर लगेको थिएँ बाबा मम्मीहरूलाई, आज पनि बनाइदिएर रेडी। आन्टीलाई तल बस स्ट्यान्डसम्म आउनु, त्यहाँदेखिको चाहिँ बाबा आउँछु भन्नुभएको थियो, तर फेरि बाबाले फोन गरेर नआउनु भन्नुभएछ हो। अन्त खानाहरू पनि सबै रेडी छ, तर भोक चाहिँ लागिसक्यो ल, 2:30 भइसकिसक्यो। सो त्यही भएर चाहिँ म मम्मीलाई ल्याउनु जानु आँटेको छु। घरमा चाहिँ म बहिनी हाम्रो नानी मात्रै छु, बहिनी नानी सुतिरहेको छ। सो त्यही भएर चाहिँ नानीलाई चाहिँ छोडिरहेको छ। अब म झोला तुम्बी बोकेर मम्मीलाई पहिला दोहोऱ्याउँदै ल्याउँछु, त्यहाँदेखि चाहिँ झोला तुम्बी बोक्नुहरू सघाउँछु बाबालाई हो। सो त्यही भएर चाहिँ म गएको उहाँ आइपुगेँ अरे, भ्लग मात्रै स्टार्ट गरिरहेको हो खुसी खुसी साथ। आज हाम्रो घरमा के भन्नु त उज्यालो हुने भयो, जति नै दियो जलाए पनि अन्धकार हुन्छ घरको आमा नभएपछि। आजदेखि चाहिँ दियो साथसाथमा घरको हाम्रो आमा पनि आउनुहुँदैछ। सो त्यही भएर चाहिँ खुसी लागिरहेको छ होइन, आनन्द भइरहेको छ जे भए पनि। सो म त्यही भएर चाहिँ अब ल्याउनु जाँदैछु हो, तर आउनु चाहिँ कहाँ आइपुग्नु भयो कुनै थाहा छैन। पानी परेर यस्तो अल्छी लाग्दो भइरहेको छ। आज चाहिँ नभए चाहिँ हामी बहिनी पनि घर जाने भन्दै थियो एकछिनको लागि हो। अन्त बहिनी सँगसँगै म पनि एकछिन उनीहरूको घरमा, त्यहाँदेखि बडीहरूकोमा जाउँ र नानीलाई पनि नडुलाएको कति भयो भनेर चाहिँ डुलाउनु लैजाउँ भनेको थियो नि त। मम्मीले पनि लैजाऊ लैजाऊ, बिचरा घरमै मात्रै बस्छ हो, हाम्रो छुट्टी पाउँदैन होला, खानासाना उयो गरेर लानु, बरु बेलुका खाना पठाउनु पऱ्यो भने पनि आएर एकछिनमै पाकि त हाल्छ भन्नुहुँदै थियो कि। तर पानी आएकोले गर्दा मम्मीको छुट्टी भएकोले गर्दाखेरि चाहिँ जानु पाइनँ। सो त्यही भएर चाहिँ हामी तिनैजना घरमै छौँ हो। अन्त सो नुहाइधुवाइ भयो तिनैजनाको, त्यति नै हो आजको दिन चाहिँ त्यस्तै हुँदै थियो। अब चाहिँ जाँदैछु ल गाइस, कहाँ चाहिँ आइपुग्नु भयो कुनि। फाइनल्ली हाम्रो मम्मी घरको उज्यालो मान्छे आउनु भएको छ घरमा हाम्रो। सारा कति एक महिना एक हप्ता बेसी भयो है।
त्यसो भए त 9 दिन 9 10 9 दिन भयो।
अन्त यत्तिको फ्रेस भएर आउनु भएको छ, खुसी लागिरहेछ। आज चाहिँ ढुक्कै भयो, आनन्द भयो हाम्रो मम्मी आउनु भएर। सरी सरी सरी, यो प्लास्टर चाहिँ खोल्नु भनेको छैन?
खोल्नुपर्छ आफै खोल्दै सानो बिहान ड्रेसिङ गरेर नि मलम लगाएर उयो लाउनुपर्छ।
त्यो अस्ति लगाएको कालोले उयो गरे जस्तै, बेटाडिनले उयो गरे जस्तै।
टेन्सन लाउनु यहाँ त टेन्सन लगाइन्छ नि त।
बोल्नुहरू पनि पुरा मुख खोलिएछ त है। घर आउनुको खुसीले मलाई अनुहार पनि उज्यालो भएछ हो। हिजो त माया लाग्दो अनुहार पनि कस्तो झरेको जस्तो भइरहेको थियो, आज त अनुहार पनि उज्यालो, बोल्नु पनि मजाले सक्ने भएछ, खुसी लाग्यो। नानी हेर्नु पाउँछ भनेर पनि होला हो। खाना तताइदिन्छु ल लुगा। सो त्यही हो गाइस, खुसी लागिरहेछ। नानी सुत्यो भनेर चाहिँ बिस्तारै र त बिस्तारै बोलेको त ऊ उठेछ पो,
उठ्यो। अलिकति उयो पाएको जस्तो छ उसले पनि।
हिन्स पाएको है।
बोजू।
बोजू आयो, बोजू आउनु भयो। जिसो गएर बोजूलाई जिसु बराई गर्नु त नानी। आमै जिसु बराई चिन्यो। आमै नानी खेलाउनु पाउँछु भनेर पनि मम्मी अनुहारको उज्यालो भएको होला है मम्मी।
के गर्दै थियो सुतेको? के छ त्यहाँ हेर त, के छ त्यहाँ हेर त,
के हो नानी?
आइपुग्ने बित्तिकै पुलुक्क उठिहाल्यो त।
हो र
हल्लाहरू पनि भएको थिएन।
यहाँ के छ यहाँ के छ?
नानी के हो त्यहाँ? हेर न कस्तो छाडा भएको छ नि तर मान्छे नि।
खानु चाहिँ होला होइन?
होइन फ्याँक्दैछ पो त।
मिठाई खोजेको होला, मिठाई ल्याएको।
होस् होस् भुइँ बाजेले दिन डेली ल्याइदिएर। अब चाहिँ म थुप्रिरहेछ। अब चाहिँ मैले राखिदिइरहेको छु डल्लै खाना पस्किदिन्छु पहिला, भोक लागिसक्यो होला हो। आनन्द भयो, कतिको आनन्द। हजुर के भन्नुभएको मम्मी? एकछिन बना।
होइन हौ, मिठाई दिनु अरे एउटा।
ए आनन्द भयो आनन्द गाइस, के भन्नु र। सो गाइस अहिले चाहिँ बोजू मम्मीलाई निन्द्रै लागेन अरे, अन्त हामी भएकोमा गफ गर्न आइरहेछ। डल्लो निदाउनु आँटेको पनि कला देखाउनु थाल्यो बोजूलाई देखेर त। बिचरा विक भएर पनि निन्द्रा नलागेको है मम्मी। हेर्नु नि के भएको यो मान्छे नि, हेर न। देऊ न बोजूलाई त्यो। ए ल ल नदिने, ज्वरो आइरहेछ फेरि नानीलाई। र पनि खेल्नु चाहिँ हेर्नु नि खेलेको। आमै बोजूलाई देऊ चप्ली, ए त्यो सक्स खानु भनेर देऊ, म खान्छु। फ्याँकिदियो। कला देखाउँछ बोजूलाई। बोजूलाई देऊ न त्यो खानु भनेर। लौ लौ लु, के गरेको होला?
मेरिनेट गरेर चाहिँ अघि रेडी पारेको छु। यसमा चाहिँ मैले ब्ल्याक पेपर, त्यहाँदेखिको प्याजको यसो कोरेसो गरेर हालेको छु, लसुन अदुवा होइन, निम्बुहरू हालेर चाहिँ मेरिनेट गर्छु। नुन ल्या, नुन पो हालेँ कि हालिनँ? हालेँ होला सायद, हालेँ कि हालिनँ। अन्त चाहिँ यहाँनिर चाहिँ छ माछा होइन, माछा फ्राई गर्दैछु। यो माछा चाहिँ त्यतिकै मात्रै फ्राई गरेर मात्रै खाने भनेर होइन, यो पनि केएफसी पनि। अन्त यहाँनिर चाहिँ छ तपाईँको फुलकोपी र आलु मजाले फुलकोपी र आलुलाई चाहिँ फर्स्टमा फ्राई गरेर त्यहाँदेखि मसलामा पकाउँदैछु हो। सो रोटी हुन्छ होइन, केएफसी। सो त्यस्तैहरू छ आजको हाम्रो खानेकुरा चाहिँ। भात भयो, यो मम्मीको खिचडी ए सुप पाक्दैछ अहिले चाहिँ, खिचडी एकछिनबाट हो। हाम्रो डल्लु चाहिँ सुतिरहेको छ, सो त्यही भएर चाहिँ बिस्तारै बोल्नुपर्ने हुन्छ। अन्त त्यस्तै छ। ल गाइस हेर्नु होला हाम्रो केएफसी। तर मैले रेसिपी चाहिँ भन्नु पाइनँ, हतारमा मैले मेरिनेट गर्नु लागि हतार लागिरहेको थियो। सो त्यही भएर अहिले पाकेपछि चाहिँ पाक्नुभन्दा अगाडि चाहिँ देखाउँछु म तपाईँहरूलाई केमा म यसरी के भन्नु त फ्राई गर्छु भनेर। फ्राई त तेलमा गर्ने हो कि, तर त्योभन्दा अगाडि अब क्रिस्पी बनाउनु लागि चाहिँ के के लाउँछु भनेर। सो त्यही हो गाइस ल।
Much, much, much later.
So guys म चाहिँ अहिले केएफसी फ्राई गर्दैछु होइन। अन्त के भन्नु, ढिलो भयो कि मैले अन्त योहरू बनाएको चाहिँ देखिनँ। यहाँ चाहिँ ब्ल्याक पेपर होइन, लसुन अदुवाको पेस्ट होइन, अन्त यो कर्नफ्लेक्स लगाएर चाहिँ क्रिस्पी बनाइरहेको छु मैले चाहिँ यो हो। यहाँनिर चाहिँ मेरिनेट गरेको यो चाहिँ अन्डा, ब्ल्याक पेपर, नमक हो, त्यो हालेर बनाइरहेको छु यो चाहिँ हो। यो एउटा चाहिँ फ्राई हुँदैछ। वा यहाँ हेर्नुहोस् है गाइस, औ खानु मन लागिसकेन। सो गाइस हेर्नुहोस् है, अहिले नेहाले भन्छ कस्तो हो यो भनेर। ए खाइसक्यो?
खाइसकेन तपाईँको सब्सक्राइबरलाई पनि देखाइदिइहाल्नु न।
ए हो, ल हाम्रो डल्लेले माम खाइसकिसक्यो। खै मेरो सब्सक्राइबर हेरौँ त, बेचारा खै चाहिँ यहाँ मजाले उयो होइन, ऊ मेरो सब्सक्राइबर अरे।
ओइ
Thank you so much. Hello. ए मजाले देखाइदेऊ न, यहाँ
खाइसक्यो।
देखाइदेऊ न। ऊ यहाँनिर मेरो सब्सक्राइबर बिचरा, thank you so much. यो पनि हेर्नु ल। खै यस्तो ए यहाँनिर पनि लस ए उयोसँगैको छ फेरि, ल मैदासँगको हातले हो।
ए मैदासँगको
सो गाइज पाकिरहेको छ हो। मेरो सब्सक्राइबरहरू पनि त thank you so much, हेरिदिनु ल, सबै भ्लग नै हेरिदिनु, यो मात्रै होइन, यो पछाडिको पनि हेरिदिनु हो। अन्त चाहिँ घडीमा चाहिँ
हामीले स्कुलको हालतमा हाल्दा
भोलितिर अब यो त 7:15 भएको छ। अब चाहिँ हामी खाना खान आज निकै ढिलो भयो नि त। सो त्यही भएर चाहिँ यो बनाउनुहरू पनि भ्याइनँ क्या, बेसी हतारले के के भएर चाहिँ बनाएको देखाउनु पनि अब डाइरेक्ट मैले पकाएको मात्रै देखाएको हो, अहिले खाएको देखाउने छु होला। गाइस हाम्रो चाहिँ यहाँ रेडी भएको छ केएफसी हो। अन्त चाहिँ यहाँनिर छ मेयोनिज र सस। अन्त मम्मी चाहिँ यहाँनिर खिचडी खाएर बसिराख्नु भएको छ। यो मम्मीको त अलवेज यही हो है। मम्मी मिठो भएछ? के गर्नु मिठो नभए म है। मम्मी चाहिँ खानु हुँदैछ, हामी चाहिँ अब यो खाएको हो। बिचरा खानु त मन लाग्छ होला नि है, लाग्छ लाग्छ बिचरा।
लाग्छ नि है। अब
अब जाति भएर खानु है। हामी चाहिँ खान आँटेको। यहाँनिर माछा छ हो। हाम्रो डल्लो चाहिँ यहाँनिर मेरो सानो कुकुर छ हेर्दैछ हो। लु खाउँ।
हाँस्दै उठेर भाग्यो भने मान्छे अरू बेला त कस्तो राम्रो भइरहेको हुन्छ होला भनेर।
मुखबाङ भिडियो हाम्रो अब मुड अरट्ठे अरट्ठेले राम्रै छ हौ, राम्री मान्छे जस्तो हुँदा पनि राम्रो देख्छ। कुन चाहिँ खान्छौ? यो खान्छौ?
राम्रो चाहिँ हुनु पऱ्यो नि त है।
कुन चाहिँ खान्छौ?
त्यही दिन अब
उसले नि उयो खाँदैन भनेर खास गरी चाहिँ के पो अरे खानाहरू मजाले खाँदैन भनेर चाहिँ बनाइदिएको।
राइस चाहिँ अलिकति
हेरौँ कस्तो भयो।
ए पाखा पाखा, वेट वेट, ए हुँदैन नि त, खोलिदिउँ ए फेरि उयो हुन्छ नि त है, कि हुँदैन?
थिचेको कपिराइट कपिराइट लाग्छ नि ल।
राइसमा त लाग्दैन होला हौ।
खाउ त हौ कि पाकेन हौ? खान्छ खान्छ हुन्न है।
फ्राई गरेको छ होइन डिप।
मिठो भयो तर क्रिस्पी चाहिँ साह्रै हुँदैन है साँच्ची है।
वाउ दामी भएछ लु।
मिठो चाहिँ मिठो भएछ, क्रिस्पी चाहिँ हुँदैन तर त्यस्तो साह्रो अस्ति पनि बनाउँदा त्यस्तो भएको थियो कि, र पनि not bad है।
दामी भएछ है गाइस, तपाईँहरूले खाएको भए चाहिँ टेन्ट
ओस ओस पो लाउनुपर्छ त,
पल्किन्छ है।
ओट्स पनि लाउनुपर्छ।
ओस पो त लाउनुपर्छ।
मैले कर्नफ्लेक्स लगाएँ।
ओट्स लाउनुपर्छ।
कर्नफ्लेक्स लगायो।
ओट्स यसो छरेर फुर्र त्यो फ्राई गर्छ, ओट्स फ्राई गर्नुपर्छ।
ओट्स
कर्नफ्लेक्स लगायो त्यसको बदला चाहिँ।
होइन, तर मिठो भएको छ कर्नफ्लेक्सको पनि।
हामी चाहिँ यहाँ भोलि जाने बेला गरौँ न ल।
मिठो भयो, साँच्चै मिठो भयो। अस्ति रेसिपी माग्दै थियो होइन, आज खायो।
तपाईँ भ्लगै हालेको थिएन अस्ति? खानु।
तर भित्रभित्र क्रिस्पी चाहिँ साह्रै भएको छैन है। मिठो छ, मिठो छ भाइ यतिको।
मिठो भएको छ त।
गाइस मेरो हातको केएफसी खानु छ भने चाहिँ आउनु सक्नुहुनेछ हाम्रो घरमा, तर मासु लेग पिस चाहिँ लिएर आउनु पर्थ्यो।
अझै यो मेयोनिजसँग चाहिँ मिठो हुँदो रहेछ। Oh my God, के भयो हौ? ए ऊ भएछ नि त ऊ।
हल्ला त ब्रेक आएछ बी, कस्तो चाहिँ उनीहरू ऱ्याम्स आएन ब्रेक आयो भनेर हल्ला गरेको मम्मी।
लुक
यसले अगाउनु पर्छ होला है।
मुकबाङ चाहिँ गर्नु सक्दिनँ है, एकदम स्लो इटर हो नि त।
होइन भइहाल्छ, यस्तै खानुपर्छ। साँच्चै मिठो भयो। पल्किनुहुन्छ तपाईँहरू आयो भने चाहिँ भन्ने, आफै बनाउँदै आफै तारिफ गर्दै
आफै
खै प्याज त्यति प्याजी चाहिँ।
को
चुम्यो होला। आफै उठ्यो मणिमा त, ले मेरो छोरी उठ्यो, ले लु 5 मिनट उठ्यो, ए 10-15 सेकेन्ड उठ्यो होला।
मैले यस्तो मात्रै गरेको छु अलग्गै। त्यो आफै उठेको विदाउट my support.
लु मैले अहिले भर्खर भिडियो बनाएँ, मेरो छोरी चाहिँ आफै उठेर थप्पडी मार्यो। छ्या अलिक बनाउनु पर्छ जस्तो लामो है। फेरि उठ न नानी प्लिज, नानी फेरि उठ न। चिप्रो खाएको नानी फेरि उठिदेऊ न प्लिज।
उठिदेऊ न, उठिदेऊ। ओ
यो हेर्दा हेर्दा डान्स गर्दै उठेको नि त जोसमा।
फेरि।
हेरेको हेर न नानी डान्स गर।
ला ऊ
अबै पुखु फेरि उठा त, हिँड्नु लाग्यो होला है। तर यो 2-3 पल्ट भइसक्यो, आज त लामो उठ्यो नि त, त्यही भएर भिडियो गर्नु पनि पाएको मैले।
ल उठिदेऊ, उठिदेऊ फेरि। अबुई
उठिदेऊ न नानी प्लिज, उठिदेऊ, फुपूलाई देखाइदेऊ न उठेर। अरू बेला कम्ती उठ्थ्यो होइन, आज लामो 15 सेकेन्डहरू उठ्यो नि है।
आफै उठेको, मैले त यस्तो मात्रै गरेको थिएँ हौ, सपोर्ट मात्रै हल्का ल हटा भन्नु।
नानी उठ न प्लिज नानी।
म्याउ म्याउ
एकपल्ट उठेपछि के उठ्थ्यो है, छर्के दिँदैछ हाँसेर। आची
के गर्यो?
अनुहारको एक्सप्रेसन होइन, कस्तो क्यामेरा अन गर्नै ढिलो भयो नि त म पुरा।
मिनी हेर्नु न, घट्दैछ बिरालो।
डाइटिङ गर्दैछ, ढुकचुक ढुकचुक लगाइदियो न एकपल्ट। मोटो पातलो लु ढुकचुक ढुकचुक।
पकाएछ खै
आया हाम्रो छोरी त तर भोलि पर्सि डान्सरै हुन्छ होला, पुरै त नाच्छ दुईटा हात घुमाउँदै।
यहाँ त
ठिक्क।
आची भन्नु।
नानी के रहेछ? पापा पो भन्छ त, बाबा हो, बाबै हो, बाबा पो भन्छ त उसको फेरि।
के रहेछ?
हाँसिदियो के हेर न, फुपूको जस्तै दारा होस् र दारा होस् है भोलिपर्सि फुपू र बडाको ए बाबाको जस्तै, अँ उसको पापाको जस्तै।
बाबाको
मेरो छोरीको पनि दारा होस् है।
एउटै रहेछ फेरि।
नानी डान्स गर न, ए उठ न उठ न लु।
डान्स गर्नै आएन नि त तर।
बिहोस भयो नि त।